हाई एभ्रिवान, म पनि जेन्जी। अनि अहिलेको निर्वाचनलाई चाहिँ मैले पनि धेरै अगाडिबाट निहालिराखेको छु। हुन त अहिलेको नयाँ जेनेरेसन जस्तो कि म जस्तोलाई चाहिँ धेरै कुराहरूले प्रभाव पारेर मात्रै म राजनीतिहरू अध्ययन गर्दैछु। म पनि मसँग चाहिँ यो धारणा छैन कि म यो चिजलाई बिलङ गर्छु, म यो विङपट्टिको हो भनेर। म अझै पनि अध्ययन गर्दैछु। त्यही भएर म यहाँ कसैलाई समर्थन, कसैलाई गाली गर्न चाहिँ आएको होइन, तर मलाई लागेको कुराहरू चाहिँ म राख्न आएको हो। म गलत छु भने चाहिँ मलाई प्लिज सच्याइदिनु होला। सायद म जस्तै अरू धेरैजना पनि गलत हुन सक्नुहुन्छ। मलाई चाहिँ यो निर्वाचनको अगाडि चाहिँ केही कुराहरू राख्नु मन थियो, प्लस आफू प्रष्ट हुन मन थियो। अनि जो जसले पनि विगत केही वर्ष अगाडिदेखि मात्र पोलिटिक्सलाई फलो गर्दै हुनुहुन्छ, उहाँहरूले कसरी थिङ्क गर्नुहुन्छ होला भनेर चाहिँ मेरो भिडियोबाट पनि हजुरहरूले अलिअलि थाहा पाउन सक्नुहुन्छ, होइन? हुन त म जस्तै सेम तरिकाले त सबैजनाले सोच्नु हुँदैन होला, तर सायद धेरै कुराहरू मिल्छ होला, किनभने हामी मिडियाबाट धेरै इन्फ्लुएन्स हुन्छौँ, होइन? मिडियाले जे कुरा पनि देखायो, हामी त्यही कुरालाई सत्य मान्छौँ। हामी कहिले पनि फरक ढङ्गबाट सोच्दैनौँ। अब जाउँ निर्वाचनको तर्फ, होइन? निर्वाचनको कुरा गर्दाखेरि चाहिँ हामी जहिले पनि निर्वाचनलाई चाहिँ मैले हेर्ने भनेको चाहिँ पार्टी पार्टी बिचको चाहिँ द्वन्द्व जसरी हेर्छु म, होइन? अब पहिला मैले एकचोटि चाहिँ भोट दिएको थिएँ। त्यो भोट दिने बेलामा चाहिँ मैले पार्टीलाई भन्दा पनि व्यक्तिलाई नै दिएको थिएँ, होइन? यो चाहिँ ट्रेन्ड जस्तो आइराखेको छ, होइन? पार्टी पार्टी बिचको द्वन्द्व भन्दा पनि हामीले चाहिँ राम्रोलाई जिताउनुपर्छ भन्ने किसिमको चेत जुन हाम्रो नेपाली समाजमा अहिले बढिराखेको छ, त्यो एक हिसाबले राम्रो पनि होला, अर्को हिसाबले केही नराम्रो पनि होला, तर पार्टी पार्टीको द्वन्द्वको रूपमा चाहिँ निर्वाचनलाई हेरिन्छ, होइन? तर अहिले रिसेन्ट चुनावहरूमा चाहिँ व्यक्ति हाबी हुँदै आउनुभएको छ, होइन? हामीले व्यक्तिलाई बलियो बनाइरहेको छौँ पार्टीलाई भन्दा पनि। तर लोकतन्त्रमा चाहिँ व्यक्तिभन्दा पनि पार्टीलाई लाइक बलियो बनाएर लग्यो भने चाहिँ पार्टीले चाहिँ सिस्टम निर्माण गर्ने हो। सिस्टम निर्माण भइसकेपछि एफिसियन्ट सिस्टमले चाहिँ जुन पार्टीको मान्छे आए पनि राम्रोसँग काम गर्छ भनेर हामीले चाहिँ लाइक सोच्न सक्छौँ कि एफिसियन्ट सिस्टम भइसकेपछि त त्यहाँ त जो लगेर राखे पनि त सिस्टमले काम गर्ने भयो नि त, मान्छेले काम गर्ने भएन, त्यो भयो, होइन? अनि अहिले जुन पनि नाराहरू आइरहेको छ, होइन, अब की बार यो सरकार, अब की बार त्यो सरकार भन्दा पनि अब की बार चाहिँ जनताको सरकार होस् भन्ने चाहिँ सबैजनाको चाहना छ, होइन? जवाफदेहिता दिनेवाला खालको सरकार होस्, जहिले पनि जनतासँग चाहिँ भागेर हिँड्ने होइन, जनतालाई सँगै राखेर उत्तर दिने खालको सरकार होस्, होइन? अनि जनताहरू जति सचेत भएका छन्, जति प्रश्नहरू गरिराखेका छन् यो निर्वाचनमा चाहिँ, त्यही किसिमले उनीहरूले त्यही सचेतनाको साथ चाहिँ भोट गरून् भन्ने चाहिँ सायद अब हामी देख्छौँ होला फागुन 21को चुनावमा। जहिले पनि नेताहरूले चाहिँ जनताको मालिक सोचे आफूले आफैलाई, होइन? तर जनताको मालिक होइन कि म पनि जनता हो, जनताको कुरालाई चाहिँ मैले यहाँ सहजीकरण गर्न चुनेर पठाएका हुन्, मलाई चाहिँ उनीहरूले उनीहरूको प्रतिनिधिको रूपमा चाहिँ म यहाँ छु भनेर सोच्यो भने चाहिँ डेफिनेटली एफिसियन्ट सिस्टम बन्छ होला। हामीले जहिले पनि नेपाली समाजमा चाहिँ कुनै व्यक्ति विशेषलाई कि त एकदमै भगवान् जसरी माथि पुर्याइरहेको हुन्छौँ अथवा राक्षस जसरी तल पुर्याइरहेको हुन्छौँ, होइन? एउटै मान्छे पनि हामीले देखेकै कालखण्डमा कतिचोटि माथि पुगे, कतिचोटि तल झरे, होइन? अब धेरै उदाहरणहरू त दिनु पनि नपर्ला मैले। अनि मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ आफूले फिल गरेँ, होइन? अनि हामीले चाहिँ अब जसलाई पनि चुनेर पठाउँछौँ, उहाँहरूले चाहिँ मेरो एज अ लाइक विद्यार्थी अथवा मेरो एज अ जुन चाहिँ म करियरको पिक पोइन्टमा छु, अब यहाँबाट त मेरो करियर कता जाने भनेर छुट्टिन्छ होला, त्यस्तो मान्छेलाई चाहिँ मलाई अबको सरकारबाट चाहिँ यस्तो अपेक्षा छ कि जसले चाहिँ सिस्टम बनाओस्, जो मान्छे पुगे पनि त्यहाँ चाहिँ सिस्टम बन्यो भने चाहिँ जसको सरकार आए पनि, जसको जे भए पनि, जो व्यक्ति चुनिएर गए पनि सायद हामीले राम्रो नेपालको चाहिँ सुनिश्चितता गर्न सक्छौँ होला। हामीले कुशासन, भ्रष्टाचार विरुद्ध बोलिराख्नु पनि पर्दैन होला, सिस्टमले बोल्न सक्छ, होइन? अहिले त सिस्टम नै हामीले बनाउनमा खै चुकिराखेको छौँ जस्तो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ यो जुन पनि संविधान च्यात्ने कुराहरू अथवा संविधान राख्ने कि फाल्ने कुराहरू जुनको कन्ट्रोभर्सीहरू आइरहेको थियो, यो कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि संविधानलाई चाहिँ परिमार्जन गर्दै लग्नुपर्छ हरेक वर्ष अनुसार अथवा हरेक कालखण्डमा चाहिँ हामीले त्यसलाई सच्याउनु पर्ने अथवा त्यसलाई चाहिँ सुधार्नु पर्ने हो कि, किनभने संविधान आउन कति वर्ष कुरेका थियौँ हामीले, होइन? फेरि पनि संविधानलाई च्यात्ने, यो गर्ने, त्यो गर्ने पक्षमा चाहिँ सायद म जस्तो व्यक्तिहरू हुनु हुँदैन होला। जसले पनि संविधान पढ्नु भएको छ, बुझ्नु भएको छ, उहाँहरूलाई अझै धेरै मलाई भन्दा धेरै चेत होला, होइन? अनि त्यस्तो लाग्छ। अब जनताहरू त सचेत हुनुभएको छ, सायद राम्रो सिस्टम एफिसियन्ट भइसकेपछि चाहिँ राम्रो मान्छे आफै आफ चुनिँदै आउनुहुन्छ होला, नराम्रो मान्छेहरू आफै आफ हट्दै जानुहुन्छ होला। अबको जो पनि इलेक्टेड क्यान्डिडेटहरू जानुहुन्छ, उहाँहरूले चाहिँ सिस्टम बनाउन जोड दिनुहोस्, बाटोघाटो भन्दा पनि, होइन? बाटोघाटो बनाउने नीतिहरू लिएर आउनुहोस्, कसरी सहजीकरण गर्न सकिन्छ भनेर। जस्तो मैले नेपालमा काम गर्दाखेरि चाहिँ जहिले पनि मलाई लागेको चाहिँ अब असार मसान्ततिर मात्र सरकारले पैसाहरू भुक्तानी गरिरहेको हुन्छ, धेरै भन्दा धेरै पैसाहरू दिइरहेको हुन्छ, होइन? अनि जुन एउटा अवधि छ, पुसदेखि असारसम्मको अवधिमा मात्र विकास क्रमको चाहिँ हामीले खाकाहरूलाई एकदम धेरै तीव्र गतिमा विकास भएको जस्तो देखिरहेको हुन्छौँ कि त्यसमा चाहिँ जस्तो सरकारले चाहिँ एउटा नीति मेबी त्यस्तो छ होला कि जसले चाहिँ पैसा चाहिँ टाइममै दिएको छैन होला, त्यही भएर त हामी असारसम्म कुरिरहेको हुन्छौँ, असार मसान्तसम्म सबै भुक्तानी हुन्छ भनेर कुरिरहेको हुन्छौँ। त्यो भुक्तानीलाई चाहिँ चाँडो गराउने गऱ्यो भने चाहिँ धेरै समस्याहरू यत्तिकै समाधान हुन्छन् जस्तो लाग्छ। अनि त्यो कुराहरू भन्न आएको हो। म कति कुराहरूमा रङ छु भने चाहिँ मलाई करेक्ट गरेर तल कमेन्ट सेक्सनमा राखिदिनु होला। अनि thank you so much for listening. Video एकदम लामो लामो भएको रहेछ। अनि त्यसपछि मलाई चाहिँ चुनावको अगाडि चाहिँ यो कुराहरू राख्न मन थियो। अनि एकदमै राम्रो जसले चाहिँ सिस्टम बनाउँछ जस्तो लाग्छ, उहाँहरूलाई भोट दिनु होला। हजुरहरू एकदम धेरै सचेत हुनुहुन्छ, त्यो त हामीले भन्नै पर्दैन। हजुरले कति धेरै प्रश्नहरू गरिरहनु भएको छ, प्रश्न गर्न चाहिँ नछोड्नु होला। जस्तो नै मान्छे जानुभएको छ भने पनि, जो नै व्यक्ति हुनुभएको छ भने पनि, उहाँहरू हाम्रो सहजकर्ताको रूपमा जानुभएको हो। उहाँहरू पनि उहाँहरूले गल्ती गर्ने छुट त छैन, तर गल्ती गर्नुभयो भने चाहिँ हजुरहरूले औँला उठाउन नबिर्सिनु होला। लोकतन्त्र भनेको चाहिँ सबैजनाको आवाजलाई चाहिँ सुनिनु पर्यो। सबैजना व्यक्तिहरूमा सीमितता हुन्छ, तर त्यो सीमिततालाई पनि राखेर चाहिँ हामीले चाहिँ व्यक्तिलाई भन्दा पनि पार्टी अथवा सिस्टमलाई चाहिँ अलिकति ध्यान दियौँ भने चाहिँ पक्कै पनि देश चाहिँ एकदम धेरै विकासको निर्माणतर्फ अगाडि बढ्छ होला। अनि हजुरहरूले घोषणापत्र अथवा बाचापत्रहरू त पढ्नुभयो नै होला। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले अघि पनि भनिहालेँ, निर्वाचन भनेको चाहिँ पार्टी पार्टी बिचको द्वन्द्व हो। त्यही भएर घोषणापत्र, बाचापत्र अथवा जे पनि यो निर्वाचन अगाडि पार्टीले निकाल्छ त्यो चाहिँ व्यक्ति वाइज नभएर चाहिँ पार्टी पार्टीको द्वन्द्व भएको कारणले चाहिँ पार्टीले निकाल्छ होला। अनि बहुमत आओस् नआओस् त्यो अलग कुरा भयो, तर हामीले चाहे जस्तो सरकार चाहिँ योपालि आओस्, हामीले चाहे जस्तो देश विकास योपालि तीव्र गतिमा अगाडि बढोस्। हामी सबैजनालाई शुभकामना। चुनाव राम्रोसँग सुशासनसहित अनि शान्तिपूर्ण रूपमा सम्पन्न होस्। हजुरहरूले जस्तो सुकै चिज गरे पनि त्यो चाहिँ सबैजनाले स्वीकार गर्नै पर्छ। जनताले चुनेर पठाएकोलाई चाहिँ कसैले पनि मान्दिनँ भन्न पाइँदैन। त्यसैले हजुर सबैजनालाई फागुन 21 को चुनावमा चाहिँ सहभागी हुनुहोला। सबैजनाले जसले सिस्टम बनाउँछ जस्तो लाग्छ उहाँहरूलाई भोट दिनुहोला। अनि मैले केही कुराहरू गल्ती गरेको छु भने चाहिँ मलाई सच्याइदिनु होला। धन्यवाद।